धिमाल न्यू भ्लगमा, आजको न्यू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। कृपया मेरो अबित धिमाल भ्लग कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला, आफ्नो प्रतिक्रिया पनि दिनु होला है त साथीहरू। आज चाहिँ छुट्टीको दिनमा चाहिँ अब फ्रेस भएर नुहाइधुवाइ गरेर अनि यसो बाहिर एकछिन जगिङ हाइकिङ गर्न जान खोजिरहेको छु। अनि मेरो यात्रा जर्नी चाहिँ के कस्तो हुन्छ बाँकी भिडियो चाहिँ अबित धिमाल भ्लगमा हेर्दै गर्नु होला है त। Let's see guys, खाजा। हेलो साथीहरू, अब चाहिँ मेरो यात्रा सुरु भइसकेको छ। अहिलेको जर्नी भनेको यहीँ नजिकै मेरो रुमको होस्टेल खिसुक्सा नजिकै रहेको यो सानो पहाड, त्यहाँ चाहिँ म दिउँसोको समयमा हाइकिङ गर्न जाँदैछु। यति राम्रो चिटिक्क ह्यान्डसम भएर चाहिँ म एक्लै छु, कोही छैन होइन। जिन्दगीमा वास्तविक रमाउँदै हिँड्दै अब सङ्घर्षका दुःख पीडा कुराकानी गर्दै एक्लै अघि बढिरहेको छु। पढ्ने क्रममा कोसिस जारी नै छ। मान्छेको वास्तविक जिन्दगी के हो कसो हो भन्दाखेरि मलाई एक्ज्याक्टली यही हो भन्ने चाहिँ थाहा छैन, तर मेरो चाहिँ सङ्घर्षपूर्ण दिनहरू चाहिँ म प्रायः एक्लै अब मेहनतका साथ जोडतोडले बढ्ने कोसिस गर्छु होइन। तपाईँहरूको साथ सहयोग र आशीर्वादले गर्दा अझ राम्रो होस् भन्ने मेरो चाहना हो। मेरो त्यसमा आमा बुवाको साथ सहयोग र आशीर्वाद छँदैछ। आफूले गर्न सक्ने कामहरू चाहिँ सकेसम्म एक्लै अघि बढ्दै हिँड्दै अनि प्रयास चाहिँ निरन्तर जारी राख्ने कोसिस गर्नेछु है त। Let's go साथीहरू। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा सूर्य अस्ताउन आँटिरहेको छ होइन। कस्तो मजाको यहाँबाट देख्न सकिन्छ सूर्य अस्ताउँदैछ। दक्षिण कोरियामा चाहिँ अहिले यस्तो मजाको हिउँ परिसकेको छ होइन। हिजो अस्तिदेखि नै परिरहेको थियो क्या। अब चाहिँ थोरै थोरै तपाईँहरू देख्न सक्नुहुन्छ यता मेरो पछाडि चाहिँ यो भनेको चाहिँ अब हिउँ बाटैभरि छ नि त। अनि जाडो यति छ कि -10 छ क्या, -8देखि 10सम्म छ हाम्रोतिर चाहिँ। तर पनि जाडोमा म कठाङ्ग्रेर भए पनि आफ्नो भिडियो भ्लग बनाउन चाहिँ कोसिस गरिरहेको छु होइन। यो भनेको चाहिँ मेरो रुम नजिकै खिसुक्सा भनौँ न, होस्टेल नजिकै रहेको छ। अनि देख्न सक्नुहुन्छ क्या तपाईँहरूले अब हिउँको अवस्था। यहाँ बाटोभरि झरिरहेको छ नि त, हिउँै हिउँ छ क्या। कोरियामा चाहिँ म बसेको ठाउँतिर सबैभन्दा धेरै हिउँ पर्ने ठाउँ नै यही कोरिया हो क्या। यही ठाउँ ख्याङ्गिदो एरियाको अझ धेरै जाडो हुने ठाउँ पनि यही ठाउँ हो, सोल ख्याङ्गिदो एरियामा। अरूतिर चाहिँ प्रायः कमै हुन्छ। म पहिले मिर्याङतिर बस्थेँ होइन, मिर्याङतिर चाहिँ त्यति साह्रो जाडो हुँदैन थियो, गर्मी चाहिँ अति धेरै गर्मी हुन्थ्यो क्या। अनि कोरियाको वास्तविक जिन्दगी भनेको यही हो। हामीले परदेश जीवनमा दुःख नगरिकन, काम नगरिकन दाम र माम पाइँदैन भन्ने कुरा चाहिँ हामी जो कोहीलाई पनि थाहा छँदैछ। मेहनत गर्नुपर्छ, आफ्नो श्रमजीवी श्रममूलक काम चाहिँ जहाँ गए पनि गर्नुपर्छ है साथीहरू। नेपालमा पनि श्रम कामलाई जोडतोडका साथ अघि बढ्दै गर्दै हामी चाहिँ आफ्नो दैनिक लाइफलाई चाहिँ सहज बनाउन सकिन्छ। धन्यवाद।